ऊर्जा मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिँदैछन्। घिसिङले मन्त्रालयमा पत्रकार सम्मेलन गरेर राजीनामा दिन लागेका हुन्। उनको सचिवालयका अनुसार राजीनामा दिने निश्चित भएपछि पत्रकार सम्मेलन मार्फत घोषणा गर्न लागेका हुन्। जेनजी आन्दोलनको बलमा गठन भएको नागरिक सरकारमा घिसिङ भदौ 30 गते ऊर्जासहित 3वटा मन्त्रालय लिएर मन्त्रीका रूपमा नियुक्त भएका थिए। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएकी थिइन्। विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक हुँदै मन्त्री घिसिङले आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी दर्ता गराएका थिए भने उनले 14 पुसमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग उपसभापतिको सहमति गरी एकता समेत गरेका थिए। गैरदलीय सरकारको मन्त्री पदमा रहेकै दौरान घिसिङ रासोपाको राजनैतिक गतिविधिमा संलग्न रहेको भन्दै राजीनामा दिनुपर्ने आवाज उठेको थियो। सामाजिक सञ्जाल र जनस्तरमा मन्त्रीहरूको राजनैतिक गतिविधिमाथि प्रश्न उठेपछि सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिन भनेकी थिइन्। तर ऊर्जा मन्त्री कुलमान घिसिङले आफू कुनै पनि पार्टीको सदस्य नरहेको बताएका थिए। सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले राजीनामाको माग गरेपछि ऊर्जा मन्त्री कुलमान घिसिङले एक सार्वजनिक कार्यक्रममा आफू अहिलेसम्म कुनै पनि पार्टीको सदस्य नरहेको बताएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपसभापति रहने सहमति भए बमोजिम पार्टी एकता नै गराएका कुलमान घिसिङले जनतालाई ढाँटेको भन्दै मङ्गलबार दिनभर नै सामाजिक सञ्जालमा विरोध प्रदर्शन भइ नै रह्यो। सामाजिक सञ्जालमा उनको व्यापक आलोचना भएपछि कुलमान घिसिङ अन्ततः राजीनामा दिने मनस्थितिमा पुगेका हुन्।